साँच्चीकै तपाईँ बुद्धिमान मान्छे हुनुहुन्छ भने कसैसँग गुनासो गर्न उपयुक्त छैन, कसैसँग गुनासो गरेर केही उपलब्धि हुनेवाला पनि छैन। त्यसो भएको हुनाले कसैप्रतिको गुनासो होस् या आफ्नो गुनासो होस्, सबैसँग ख्याल गर्नुपर्छ। हामीले कोही मान्छेको धेरैभन्दा धेरै खण्डन गर्छौँ, धेरै कुरा खोज्छौँ, हामी अर्काप्रति निकै गुनासो गर्छौँ, फल्नु यस्तो फल्नु यस्ती होइन, हरेक कुराहरू गर्ने गर्छौँ। त्यो आजैबाट त्यागौँ। साँच्चीकै तपाईँ असल र बुद्धिमान मान्छे हो भने तपाईँले यस्ता कुराहरू एकदम ध्यान दिनुपर्छ भने अन्तिमको छ नम्बर 7 को प्रशंसा गर्दैनन्। कसरी बुद्धिमान मानिसहरूले प्रशंसा किन गर्दैनन् भन्दा कहीँ न कतै ऊ फेल हुन पनि सक्छ, उसले अगाडि नबढ्न सक्ने अवस्था पनि रहन सक्छ। त्यसो भएको हुनाले बुद्धिमान मानिसहरूले जहिले पनि अर्काको प्रशंसा पनि गर्दैनन्। मैले नम्बर 1 मा भनेको थिएँ, आफ्नो मनको गोप्य कुरा कसैलाई बताउँदैनन्। कसले त भन्दा बुद्धिमान मानिसहरू। नम्बर 2 मा मैले अर्को कुरा भनेको थिएँ, सबैसँग खुलेर सिक्छन् र सिकाउँछन्। त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा र काम पुरा भएपछि मात्र अरूसँग सेयर गर्छन्। नम्बर 3 मा कसले? बुद्धिमान मान्छेहरूले। नम्बर 4 मा सल्लाह वा भनाइभन्दा आफ्नो बुद्धिमा विश्वास गर्ने गर्छन्, आफ्नो दिमागमा विश्वास गर्छन् के हामीले गर्नुपर्ने यहाँनिर। नम्बर 5 मा समयअनुसार उनीहरू चल्छन्, परिस्थिति अनुसार उनीहरू चल्छन्। हावाहुरी चलिराखेको छ त्यो बेला आफूलाई सेफ ठाउँमा राख्छन्। किनभने एउटा भनाइ छ क्या मित्रहरू, जुन माझीहरू हुन्छन् नि समुद्रमा माछा मार्ने माझीहरू, जब अत्याधिक हावाहुरी चलेको छ, समुद्रका छालहरूले बगाउनु पर्ने अवस्था आइसकेको छ उनीहरूलाई भने उनीहरू के गर्छन् त भन्दा त्यो बेला उनीहरू विश्राम लिन्छन्। बरु त्यो बेला चाहिँ उनीहरू त्यत्तिकै बस्दैनन्, फाटेका जालहरूलाई तुन्न सुरु गर्छन्, सिलाउन सुरु गर्छन्, कहाँनिर के छ त्यो समस्या हल गर्न सुरु गर्छन् र जब चाहिँ हावाहुरी बन्द हुन्छ उनीहरू फेरि समुद्रमा जाने गर्छन् माछा मार्नको लागि। त्यसो भएको हुनाले बुद्धिमान मानिसहरूले समयअनुसार आफूलाई परिमार्जन गर्छन् भने कसैसँग गुनासो पनि गर्दैनन्। नम्बर 6 मा भनेको थिएँ र नम्बर 7 मा उनीहरू के गर्छन्? प्रशंसा पनि गर्दैनन्। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। युट्युबमा वकिल मगर मोटिभेसन नेपालको युट्युब च्यानलमा गएर तपाईँ मलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी युट्युबमा नेपाली मोटिभेसन 2.0 मा पनि भेट्न सक्नुहुन्छ। फेसबुकमा वकिल बहादुर पुनको आइडी मार्फत पनि तपाईँहरू हेर्नुहुन्छ। विश्वका कुना कुनाबाट हेरेर जसरी मलाई अमूल्य साथ दिनुभयो, समय दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस् तपाईँ सबैको।